कसले माझ्छ त तिमीले खाएको जुठो भाँडा?
माझ्दिन भनेपछि माझ्दिन, बरु बिहे नै गर्दिन तसँग।
कस्तो कुरा गर्छौ मैच्याङ, म तिमीलाई कहीँ पिट्छु? तिमीलाई विश्वास लाग्दैन भने ल पहिल्यैबाट म सोलमारी छोडिदिन्छु, भयो?
स्याबास। अनि सुन जिग्री, मलाई त घरको काम केही पनि गर्नु आउँदैन। काकुले पनि अहिलेसम्म केही पनि घरको काम अराउनु भएको छैन। त्यहाँ फेरि तिम्रो घरमा गएर मलाई भाँडा माझ्नु लगाउने होइन नि।
यो चाहिँ अलि अति भयो है मैच्याङ। बुहारी भएर गइसकेपछि त घरको काम गर्नै पर्छ नि, भाँडा माझ्दिन भनेर हुन्छ?
मैले अहिलेसम्म त मेरो घरमा भाँडा माझेको छैन। तिमीसँग बिहे गरेर गएर तिम्रो घरमा भाँडा माझ्छु जस्तो लाग्यो कि क्या हो? के मलाई नोकर्नी बनाएर लान लाग्यो हो?
ल, आफ्नो घरको भाँडा पनि नमाझ्ने भन्ने हुन्छ? कसले माझ्छ त तिमीले खाएको जुठो भाँडा?
माझ्दिन भनेपछि माझ्दिन, बरु बिहे नै गर्दिन तसँग।
नगरे नगर न त, म पनि बिहे गर्दिनँ तँसँग।
लु, भित्र त गडबड पो भए जस्तो छ त, म हेर्न आउँछु है त।
गर्दिनँ त तँसँग बिहे,
म पनि गर्दिनँ नि तसँग बिहे।
नगर।
ए ए ए ज्यामार दूत हो, गफ गर भनेर पठाएको त झगडा पो गर्न थालेछौ त। यसरी झगडा गरेर हुन्छ?
हेर्नु न काकु, बिहेपछि म यसको घरमा गएर भाँडा माझ्नु पर्ने रे।
तिमीहरूको कुरा मिल्छ, अलि माझिनु पर्छ के। लु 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 लु, राम्रोसँग माझिएर कुरा मिलाएर बाहिर आऊ। सम्झाएर आएको छु मैले, अब झगडा गर्दैनन्।
बिहेको कुरा सुन्नै नसक्ने काकु समेत अहिले आएर मान्नु भएको छ। यो जत्तु त जहिले यस्तो गर्छ, यस्तोलाई माया गरेर के गर्ने?
ल ल ल मैच्याङ सरी, लुगा धुने, भाँडा माझ्ने, भात पकाउने, घरको सबै काम म गर्छु। तिमीलाई मेरो घरको रानी बनाएर राख्छु ल।
ल।
हाँसी हाँसी हाम्रो कुरा मिलो, बाँकी कुरा अगाडि बढौँ।
ल, हाम्रो पनि सबै कुरा भयो, कुरो मिलो। बिहेको लगन चाहिँ 29 गतेलाई छ, त्यही अनुसारले तयारी गर्नुपर्ने भयो। ल।
बाबु हिँड्जाउ। काकु, एक्कासी तपाईँले कस्तो राम्रो डिसिजन गर्नुभएको। I love you काकु।
यो मेरो लागि पनि जिन्दगीको एउटा अकल्पनीय निर्णय हो।
ओ
चाहिँ कडै हान्छ क्या यसले।
ससुराली जाने हो, बालेको अन्डा खाने हो। पाण्डुहरू, तिमीहरूको दाइ मिस्टर जिग्रीलाई कङ्ग्रेस हानिदिइहाल त।
तँलाई चाहिँ फेरि के को कङ्ग्रेस दिनुपर्ने नि? तेरो टिम वर्ल्ड कपमा फाइनलमा पुग्यो हो।
मेरो टिम फाइनलमा पुगोस् कि नपुगोस् बालै भएन नि, तर तिमीहरूको दाइ मिस्टर जिग्री चाहिँ अब ससुराली।